अब यसलाई भुटिसक्यो, हामी चाहिँ पेल्न लाँदैछौँ।
पेल्ने हो यसलाई प्रत्यक्ष रूपमा पेल्नु पऱ्यो है त यहीँ।
हजुर, हुन्छ, आउनु न।
ल मेरो अगाडि पेल्नुहुन्छ है उहाँहरूले। यो भुटेको तेल पेल्ने हो अब।
हजुर हजुर
ल हेरौँ है त कसरी हुन्छ। यहाँ हाल्नु पऱ्यो होइन पहिला।
हो।
एकचोटि कति किलो हुन्छ यो?
एकचोटिमा 30 किलोसम्म हाल्नु सकिन्छ।
30 किलो।
25-30।
कति आउँछ होला यतिको अब?
यतिको तपाईँको 20 लिटर, 15-16 लिटर तेल आउँछ, 15देखि 16।
1500। ए अनि यसलाई चाहिँ भुटेकोलाई त अलग्गै राख्नु पर्ला नि कि यहीँ मिसाउनु?
ट्याङ्की अलग नै छुट्टै राख्ने हो यतापट्टि।
ए कहाँनिर हुन्छ भुटेको? हेर्न सक्नुहुन्छ यो भुटेको तेललाई चाहिँ छुट्टै राख्नुहुन्छ। यो चाहिँ के जिउमा लाउनलाई विशेष गरी?
जिउमा लाउन र यो छोइला सैला बनाउन, अनि त्यहाँबाट अचार बनाउन मेन चाहिँ।
ए
अरू खानालाई चाहिँ सबैभन्दा बढी राम्रो चाहिँ काँचो तोरीको तेल नै हो क्या।
मेन चाहिँ अचार।
हजुरको पहिला जति भुटेको तोरीको तेल जान्थ्यो अहिले त्यति जाँदैन क्या।
ए खाना। ल यो देखाइदिनुहोस् न यहाँ मुनि चलाएर यसो के कस्तो के हुँदैछ।
ल हेर्नु, यहाँ चाहिँ हेर्नु, यहाँबाट आउँछ।
तेल चाहिँ कहाँबाट आउँछ खै?
ल हेर्नु, यो शुद्धता तपाईँको यहाँ एउटा केही झर्दैन, हेर्नुहोस् है, एकदम क्लियर।
ए हजुर, सरसफाइमा चाहिँ विशेष ध्यान दिनु पर्यो है।
सरसफाइ त अब तपाईँको टेन्सनै छैन यसमा। यो मिसिन चलाइसकेपछि बेलुका एकचोटि सफा गरिन्छ, अनि यो बिहान चाहिँ सफा गर्नु पर्ने बेलुका सफा गरेपछि अनि तेलको मिलमा अब खासै त्यस्तो फोहोर चाहिँ हुँदैन, तेलै झर्ने हो, अरू झर्दैन।
हजुर हजुर। यो मेसिन 24 घन्टा चलाउनुहुन्छ कि कहिलेकाहीँ?
24 घन्टा मिल्दैन यो त। अहिले चाहिँ मैले 10 बजीदेखि 6 बजीसम्म चलाउँछु, नत्र चाहिँ 6 बजीदेखि 6 बजीसम्म नै चलाउनुपर्छ क्या यो।
कहिलेकाहीँ 12 घन्टा चल्छ।
12 घन्टा चल्छ।
यो चाहिँ इन्डियाको हो, यो आविष्कार यो
यो इन्डियन मिसिन हो। इन्डियन मिसिनमा पेलेको तोरीको तेल पनि राम्रो हुन्छ चाइनिज भन्दा।
हो चाइनाको भन्दा।
यसमा चाहिँ हिटिङ सिस्टमले तोरी पेलिन्छ, अब त्यो हिटिङ सिस्टमले पेलेर तातेर चाहिँ तेल झर्छ कि यसमा, त्यही भएर चाहिँ अनि राम्रो हुन्छ क्या।
यसलाई फेरि हाल्नुपर्छ होइन। यो चाहिँ कत्रो दोस्रो चोटिको हो यो,
दोस्रो पहिलोचोटि निस्क्यो यो।
पहिलोचोटि फेरि हाल्नु पऱ्यो,
पहिलोचोटि त्यहाँ हालियो तोरी, अब यो सेकेन्ड लटको हो क्या यो।
सेकेन्ड लट। अब ल कतिचोटि हाल्नुपर्छ तेल?
6 चोटिसम्म हाल्नुपर्छ।
6 चोटि। तेल मजाले आइरहेको छ।
आइरहेछ।
ल यो हल्का तानेर देखाइदिनु त हल्का। यो देख्न सक्नुहुन्छ यो मजाको आइसक्यो लोकल तोरीको तेल।
यो चाहिँ लोकल तोरीको तेल हो।
जति चाहिन्छ होइन त स्टक।
जति जति चाहियो भने
ल हालौँ त। ल ट्याक्क माथि हाल्दै हुन्छ तोरी। अब तेलको त यहाँ भण्डारै रहेछ त, जति चाहिने छ होइन त,
तेलको लागि केही छैन।
जति चाहिने तेल चाहिँ उपलब्ध छ। यहीँ आएर कुटिनलाई पनि छ।
यहाँ आएर कस्टमरले आफ्नो इच्छा अनुसार म यहीँ पेलेको हेरेर लाइभ हेरेर लान्छु भनेर पनि पाउनुहुन्छ।
यो हिटिङ सिस्टमले भन्नाले के गरी यो यहाँभित्र चाहिँ हिटिङ हुन्छ?
यो चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि विदेश, यो विदेशतिर चाहिँ तोरीको तेल खान हुँदैन भन्छ। किन भन्दा रहेछन् भने कुलिङ सिस्टमले पेलेर ल्याउँछ अरे विदेशमा। अनि त्यहाँबाट मलाई एउटा डक्टरले आएर भनेको थियो कुलिङ सिस्टमले तेल आउँछ, त्यो कारणले हुँदैन। नेपालमा चाहिँ के हुन्छ, च्यापेर तातो बनाएर पेल्छ, त्यो कारणले गर्दा स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर डक्टरले नै आएर भन्नुभएको छ कि मलाई।
ए
त्यो भएर नै अनि त्यहाँबाट इन्डियन मिल चाहिँ, इन्डियन मिसिन चाहिँ धेरै राम्रो हो तोरीको तेलको लागि।
ए
अरू मिसिनको अनुपातमा इन्डियन राम्रो हो क्या मिसिन, बत्तीबाट चल्छ।
यो चाहिँ तेलबाट चल्छ कि बत्तीबाट चल्छ? यो लाइनबाट, थ्री फेज लाइन चाहियो।
थ्री फेज लाइन चाहियो, थ्री फेज लाइन बिना तोरी मिल चल्दैन।
ए अनि यो बत्तीको खर्चहरू चाहिँ कस्तो धेरै आउँछ होला?
बत्तीको खर्चहरू तपाईँको एभरेजमा 14,000 चान्चुन आइरहेको हुन्छ बिल।
ए तोरी मिलको मात्र हो यो 14?
तोरी मिलको लगभग 10,000 जति आउला सबै गरेर 14।
ए सबै गरेर 14,
सबभन्दा बढी चल्ने तोरी नै हो फेरि।
जस 14-15मा महिनाको बत्तीको खर्च।
अहिले सरकारले 13% ट्याक्स जोडिदिने भएपछि अब फेरि 2,000 बढ्ला जस्तो छ।
ए बढ्ला, फाइदै छ।
सरकारले गरेको फाइदा, हाम्रो लागि फाइदा गरिदिनु भयो। किनभनेदेखि हामीलाई 13% ट्याक्स जोड्दैछ त अब हामी फेरि 2,000 बढीमा तिर्ने पुग्नुपर्ने भयो।
तपाईँहरूको सामान पनि भाउ बढाउनु पऱ्यो,
सामानको भाउ बढाउनु त अब मार्केट कस्तो अनुसार चल्छ, मार्केटमा त्यही अनुसार चले अनुसार बढाउने हो, नत्र मिल्दैन, सामान बिक्दैन। अब के एउटा समस्या होइन, धेरैवटा समस्या।
त्यो एउटा समस्या चाहिँ भयो।
अब यो भइरहेको
समस्या नै भन्दिनँ त, अब हामीले सबै कुरा गऱ्यौँ। समस्याको के छ यहाँ व्यवसायमा?
समस्या चाहिँ व्यवसायको अरू खासै समस्या छैन, मार्केटको लागि समस्या छैन, सामान आउनलाई समस्या छैन। समस्या के चाहिँ छ भनेदेखि सरकार फेरबदल हुँदा कुन चाहिँ आउँदा के गर्ने हो, अर्को चाहिँ आउँदा के गर्ने हो, बत्तीको पैसा घट्ने बढ्ने भन्ने थाहा हुँदैन। सरकार जहिले चेन्ज हुन्छ बाउनीहरू व्यापारीको मुटुमा ढुकढुक भएर के हुने भने दोधार हुन्छ।
के भयो, के हुने हो, नियम कस्तो आउने हो?
जुन सरकार आयो नि हामीलाई रुल्स।